कलाकार दीपकराज गिरीले बहिष्कार हाम्रो परम्परा बन्दै गइरहेको बताएका छन्। पछिल्लो समय कलाकारिता क्षेत्रमा राजनीति हाबी भइरहेको छ। कला क्षेत्रमा राजनीति हाबी हुँदा त्यसको मार कलाकारहरूले खेपिरहनु परेको छ। केही समय पहिले केपी शर्मा ओलीको तारिफ गरेको भन्दै गायक तथा सर्जक प्रकाश सपुतको फिल्म बसन्त बहिष्कार गरियो, जसले फिल्म बसन्तले सोचे झैं दर्शक पाउन सकेन। केही समय पहिला स्वयं दीपकराज गिरीको फिल्म पनि बहिष्कारमा परेको थियो। बहिष्कारको यात्रा निरन्तर जारी छ। अहिले नायिका सुरक्षा पन्त बहिष्कारमा परेकी छिन्। उनलाई साथ दिएको भन्दै ऋचा शर्मा पनि त्यसको मारमा परेकी छिन्। वास्तवमा राजनैतिक खिचातानीका कारण कलाकारहरूले ठूलो मार खेपिरहनु परेको छ। फिल्म बहिष्कार, कलाकार बहिष्कार, यस प्रकारको निरन्तर कला क्षेत्रको बहिष्कार गर्ने काम निरन्तर चलिरहँदा दिक्क बनेका कलाकार दीपकराज गिरीले बहिष्कार हाम्रो परम्परा नै बनेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै दीपकराज लेख्छन्, दशैंमा हाम्रो फिल्म चल्दा सामाजिक सञ्जालमा यसको फिल्म नहेरौं भन्दै बहिष्कारको नारा गुन्जिएको सम्झिन्छु। बहिष्कारको बहाना फरक फरक भए पनि त्यो नारा बिस्तारै प्रकाश सपुत हुँदै सुरक्षा पन्तसम्म आइपुग्यो। कसैले कसैको तारिफ गरे बहिष्कार, कसैले तारिफ गरेन बहिष्कार, बहिष्कारै बहिष्कार। हामी कलाकार त बहाना मात्रै हौं। वास्तवमा अहिले राजावादीले गणतन्त्रवादी बहिष्कार, गणतन्त्रवादीले राजावादी बहिष्कार, यो विचार राख्नेले त्यो विचार राख्नेलाई बहिष्कार, यो समूहले त्यो समूहलाई बहिष्कार, एकले अर्काको अस्तित्व नै बहिष्कार। बहिष्कार त हाम्रो परम्परा नै बन्दै गइरहेको छ। बिस्तारै बिस्तारै असहिष्णुतातिर बढ्दैछ कि हाम्रो समाज।